घन्टाको बाटो हिँड्यो।
आबेन फटाफट हिँड्छ।
आजकल त नयाँ जुत्ता लाएर
बत्ती बल्ने जुत्ता भनेपछि उसलाई खुसी हुन्छ।
नगर्नु छोरा, बेबी नगर त्यस्तो।
छेउबाट नहिँडेर
यहाँ आएर
बा गाह्रो भयो क्या हो? गाह्रो भयो? अलिअलि त हिँड्नै पर्ने।
यो बोतल।
राम्रो लाग्यो, रमाइलो भइरहेछ। बेबी रिभर हेर्न आइसक्यो, रिभर आबेनलाई रिभर हेर भने
पहिला यहाँ माथि बस्ने ठाउँ थियो नि, हामी यहाँ बस्थ्यौँ।
कहाँ? अहिले त पुरा घारी भएर रहेछ। रिभर हेरेर माथि उकाली छ नि यसलाई।
माथि रिभर हेर ल ल हेर, ल हेर खोला।
के हो छोरो? खोला,
आमा कहाँ त्यो खोलामा जान्छ अहिले?
खोलामा जाने,
ठुलो खोला है। कहाँ यहाँ त गाउँतिर ठुलो खोला हो नि त।
स्विमिङ गर्छ अरे बेबी, खोलामा गएर स्विमिङ गर्ने रे आबियान।
म सक्छु।
अब यहाँ त हुँदैन, यहाँ कत्रो ठुलो खोला छ, यहाँ त पहिला मान्छे धेरै मऱ्यो।
यहाँ त डेन्जर हो नि,
वाटरफल आउन लाग्यो।
कस्तो दामी यार। आमा त कति छिटो हिँड्नु भएको।
नदेखेकन। ओ यहाँ बस्ने।
आहा, यहाँ बस्ने ठाउँ रहेछ, यहाँ बस्ने ठाउँ रहेछ नि त। समय छ है, समय छ। आहा,
लड्छ है, लड्छ बेबी। त्यो नलौ
क्या दामी है बेबी। आमा लडिन्छ है यहाँबाट खस्यो भने त
लड्छ क्या बेबी। ल एकछिनमा खाने क्या माथि वाटरफलमा गयो भने। अहिले यहाँबाट खोज्ला यहाँबाट खोज्नु के हुन्छ? कसले लिन जान्छ फेरि छोरालाई?
गाह्रो भयो पण्डित सर। हाई भन्दैछु।
कसलाई खाने?
अब यहाँ हेर।
अब यहाँनिर
आफूलाई यो समात्नु।
यसलाई अब म समात्नु।
कति मिठो पानी यार, ढुङ्गाबाट आएको नेचुरल। ओ my God, कति मिठो,
म खाने।
कति मिठो पानी। फाइनली गाइस हामी चाहिँ यहाँ वाटरफलमा आइसकेका छौँ। यहाँ हाम्रो पण्डित सर। अनि यति रमाइलो भइरहेछ, यति रमाइलो भइरहेछ हेर्नु। क्या चिसो आइरहेछ क्या, कस्तो आनन्द। यता हेर्नु बेबी, रमाइलो भइरहेछ, रमाइलो भइरहेछ रे बेबीलाई पनि। ए म छोरो यता आइसक्यो, ए म छोरो रमाइलो भइरहेछ। एकदमै धेरै, एकदमै धेरै भिड।
मिलानेलाई।
यहाँ हामीले चाहिँ झर्ना एकदमै रमाइलो क्या, कति राम्रो झर्ना छ होइन। मेरो भ्लगमा पनि आउँछ, हजुरहरू पनि इन्जोय गर्नु होला। यस्तो दामी छ कि त्यहाँ गएपछि यति धेरै पिस क्या, यति आनन्द आउँछ है, पुरै नगरौँ। अनि त्यसपछि फेरि हाम्रो यहाँ दाईहरूले चाहिँ यहाँसम्म आइहाल्यौँ, अब ड्यामसम्म पनि जाउँ भनेर भन्छ। अनि दाई अनि पण्डित सर आब्यान अनि म त छोरा बाबाआमाहरू चाहिँ अगाडि गएछु। अनि म चाहिँ एकदमै धेरै लास्टमा क्या म हिँड्नै नसकेर अनि लास्टमा छु। यति रमाइलो छ होइन, हजुरहरू पनि यो ठाउँ चाहिँ आउन नछुटाउनु होला क्या, एकदमै रमाइलो छ, यस्तो आनन्द छ क्या चिसो क्या। अब तल त्यति धेरै गर्मी छ है, यहाँ आएपछि त यति धेरै आनन्द के चिसो अनि एकदम पिसफुल, एकदम राम्रो ठाउँ छ साथीहरू। अनि अब म चाहिँ जाँदैछु माथि, अब ड्यामसम्म चाहिँ पुग्ने कुरा छ, ड्याम चाहिँ एकदम माथि नै छ। अब लगभग यहाँबाट हामीलाई बिस्तारै हिँड्छौँ नि त हामी, आधी घन्टा जस्तो लाग्छ होला। सो हाम्रो उहाँ पण्डित सर दाइहरू उहाँ माथि पुगिसक्यो है, अब म पनि जानुपर्ने हुन्छ। हजुरहरू पनि म सँगसँगै मेरो भ्लग सँगसँगै सुन्दरी जलको हाम्रो यात्रा कस्तो लाग्छ हेर्नु होला। अनि यदि मनपर्छ भने लाइक कमेन्ट सेयर पनि गर्नु होला है। My God, अलिकति हिँड्न चाहिँ गाह्रो छ मलाई चाहिँ। बरु मेरो छोरो उहाँ बिहान यति छिटो हिँडिरहेको छ, कुरा नगरौँ, मलाई चाहिँ अलिकति गाह्रो भइरहेछ, हिँड्न गाह्रो भयो मलाई। अझ आधी घन्टा लाग्छ ड्याम जान,
ज्यान सानो भयो नि त।
मेरो ड्याम सानो भयो।
बरु उहाँ बाह्र आमा कहाँ अगाडि पुगिसक्नुभयो? के अरे खाएन यसले?
खाँदैछ, मिठो रहेछ रे यो त।
यो त मलाई किन चाहियो त?
ऊ दिन्न, सबैले क्या बोकेछ यो।
ए ल, खाएको सानो मान्छेले यस्तो यो? ए तिमी ठुलो हो, सानो मान्छे भने त ठुलो मान्छे रे हो त।
के खाएको भने औषधि जुस रे, यो जस्तै उसलाई मन परेन अरे यो चेरीवाला चाहिँ, अनि यो निम्बु पानी चाहिँ उसलाई मन परेन रहेछ,
ए जाउँ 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 जाउँ, हो त्यसरी बोकिस्यो ल। अँ औषधि होला, जाउँ
औषधिवाला मन परेन। ल
ल जाउँ। कति पछि आयो त माथि,
भयो, 5-6 वर्ष जति भयो होला।
मसँग आएको होइन फर्स्ट।
पहिला हामी एकचोटि हाम्रो पण्डित सरसँग बेगनभन्दा अगाडि, अनि अहिले हो my God बेगनभन्दा अगाडि आएको 6 वर्षमा त्यतिखेर कति छिटो हिँडेको पातली थियो नि त, अहिले मोटाएर हिँड्नै सकिनँ म।
अहिले हामीले छोरालाई पनि लिएर आयौँ ल।
छोरालाई पनि लिएर आयौँ। हजुर हो ल खाइसक्यो, छोरालाई पनि बोकेर आयौँ अहिले चाहिँ साथीहरू हामीले।
यस्तो यस्तो खुट्टै दुखेको छैन भने त गलेको छैन कस्तो डेन्जर
कस्तो है, म त हिँड्नै सकेको छैन, मेरो छोरो त एकदमै इनर्जी रहेछ बाफ्रे, तुई तुई हिँड्दा।
हेर नि त्यहाँ ऊ। होइन होइन बाबु होइन, त्यो नखाउ न छोरो, अहिले माथि गएर खाने, अहिले चिप्ससँग खाने ल होइन।
हस् अझै आधी घन्टा लाग्छ पण्डित सर, मैले त बिर्सेँ 6 वर्ष 7 वर्ष अगाडि आएको बिर्सेँ।
लागिहाल्छ नि, लाग्छ अझै राउन्ड छ। जाउँ ल, हिँड हिँड छोरो हिँड
My God. हो माथि चिप्ससँग खाने ल। ओके
ल हिँड्छु। यहाँ मात्रै दादाहरूलाई भेटाइछु त।
मेरो त यहीँ राख्नु क्या, कहाँ राख्नु, डस्टबिन
डस्टबिन यहाँ बाटो त्यो छ, यहाँ डोकोहरू धुन हुन्थ्यो।
कसले राख ल, होइन म डस्टबिनै राख्छु। साथीहरू लास्टमा चाहिँ यहाँ हामी 3जना मात्र भएको छौँ। आबियानले हिँड्दै नहिँडेर एकदमै बिस्तारो हिँडेर यस्तो नौटङ्की नाटक झिक्न थालेछ, त्यही भएर दाइ र हेमतोहरू उहाँ ड्याममा पुगेर नि फर्किने बेला भइसक्यो।
तल हेर हिँड्नु नि, तल तल।
हामी 3जना आबियान पण्डित सर र म चाहिँ यहीँ अलिक तलै छौँ है। यस्तो राम्रो रहेछ क्या बाटो, पहिला एकचोटि आएको थिएँ, त्यति बेला त बाटो यस्तो थिएन, अहिले त पुरै बाटो ढलान, हाइकिङको लागि चाहिँ बेस्ट बनाएर छ बाटो है। जाउँ न दाईहरू फर्किने बेला भइसक्यो, हामी चाहिँ यहीँ बसेर नि।
यहाँ हेर नि, यो फेरि यहाँ हेर नि,
तर आबियान त हिँड्न त हिँड्ने हो क्या, तर नाटक बनाउने हो क्या अलिअलि।
यहाँ हेर, कहाँबाट हिँड्नु पऱ्यो नि उसलाई।
आमामामा आमामामा आमामा, यहाँबाट खस्यो भने के हुन्छ बेबी, त्यसो नगर। आमामा जङ्गल जङ्गल, तल खोला छ, चिसो हावा फालिरह। यहाँ सुपरम्यान हो क्या, Superman.
Good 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 good, wow that's good my son, good good good.
आमामा ल Superman त खतरा हिँड्ने यहाँ त।
यहाँ हेर यहाँ, गुड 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 गुड।
यहाँ आबियानले ऊ बलुन नकिनी सुखाइदिएन, ऊ बलुन चाहियो ल होइन छोरा। हाम्रो सानो क्यामराम्यान चाहिँ यहाँ हाम्रो फोटो खिच्यो है, दामी दामी। ए म अहिले चाहिँ हामी ड्याम आइपुग्ने लागिसक्यौँ। अनि बाबुले चाहिँ राम्रोसँग हिँडेन क्या त्यहाँनिर, उसलाई उसको सुरमा हामी अब हिँड्नु पऱ्यो नि त, बिस्तारै हिँडिरहेको थियो। त्यही भएर दाईहरू चाहिँ आएर कति छिटो यहाँ आएर घुमेर पनि आबुलाई लेज ए खेलाउन नै मनपर्छ।
आफूलाई के भन्नु
अनि घुमेर माथि फर्केर बसेको र हामीलाई कुरेर अब हामी चाहिँ जाँदैछौँ।
खेलाउनवाला गन मन पर्छ।
अँ मनपर्छ ऊ त्यस्तो बलुन पनि मनपर्छ किनिदियो भनेर ऊ अगाडि।
मैले त्यो छिटो
वा खतरा रहेछ, खिचेको छ।
पानी बन्द गऱ्यो भने चाहिँ यो भर्ने होइन, अनि खोल्यो भने चाहिँ पानी हुँदै जाने।
खै त खै म अगाडि जाउँ, खै म अगाडि जान्छु। यहाँ चाहिँ बिस्तारै आइछ है, ए म बिस्तारै आऊ है।
यहाँ बिचरा है, यहाँ खर्च नि छोरा यी।
फाइनल्ली आइपुग्यौँ हामी ड्याम।
मुनि पानी
माथि
रोटी एउटा खाइ।
हामी चाहिँ ड्याम घुमेर फर्किसक्यौँ। अनि ड्याम पनि यो बर्खा मौसम भएर होला कति भरि क्या पानी त पुरै टन्नै रहेछ पण्डित सर। आबेनलाई म बेलुन नभई भएन उहाँ। अब क्या चिसो, एकछिन बस्ने होइन हामी, के फरक फर्किहाल्ने हो र।
बस्ने
अब एकछिन हामी रेस्ट गर्छौँ। अनि हामीले तलबाट ल्याएको लेजहरू छ, बाँकी छ कि छैन, यदि रहेछ भने हामी खान्छौँ। आबेनलाई चाहिँ बेलुन भएपछि केही पनि चाहिँदैन भने होइन। यहाँसम्म हामी आउने भनेर सोचेकै थिएनौँ क्या आज, तल त्यो वाटरफलसम्म मात्र जाने आउने भनेर सोचेको थियौँ। तर फेरि दाइले माथिसम्म पुगौँ भनेर भन्छ अनि यहाँ माथिसम्म आयो।
ल हिँड न माथि न,
आबिहान पनि स्ट्रङ चाहिँ स्ट्रङै हो, वहाँदेखि यहाँसम्म हिँड्नु भनेको नि my God, मलाई त्यो हम्मी हम्मी परिरहेछ, गाह्रो भइरहेछ उसलाई त, गाह्रो त केही भएको छैन। कति स्ट्रङ हो। अब हामी कता एकछिन बसौँ।
हिँडिदिन्छ बाबा।
मन्दिर कहाँनिर हो सुन्दरी माई?
उता तलपट्टि जानु
अझै तल हो। यहाँ चाहिँ सुन्दरी माई मन्दिर पनि छ कि, अनि अलिक तलपट्टि साइडमा रे। खै अहिले जानु हुँदैन रे, खुल्ला हुँदैन, दसैँ मात्र खुल्छ क्या, के हो सुन्दरी माई मन्दिर जानु मिल्दैन हो।
के जतिखेर हुन्छ नि अहिले त। अनि त्यहाँ भर्खर जान्छ।
खाना खाएर आएको छौँ नि त हामी, त्यही भएर।
यता त बेबी बेबी
लेज
ओ छोरो
आबु आबु
लेज नखाने, लेज देखेपछि आइहाल्छ। Thank you भन्छ, thank you.
आबु हेर्न, ऊ हेर्न धुन्दा गयो।
के हो? ए वा दिमाग त लाउँछ यार, दिमाग लगाएको हेर्छु न। अब हात पनि लेज समाउनु पऱ्यो भनेर बाबा
उयो ड्याम काटेर सिधै माथि ड्याम काटेर।
बा
हजुर चिसो पानी त बेलुका मात्रै पुग्छ नि त, 6 घन्टा
दालमुट खाम, दालमुट।
हिँडेर त तपाईँको 4 घन्टा 5 घन्टा लाग्छ।
लाग्दैन, 6 घन्टा लाग्छ।
आमा कति भिडभाड, आज स्याटरडे हो नि त, एकदमै भिडभाड छ। अनि यता रहेछ कि सुन्दरी माई मन्दिर चाहिँ, तर म चाहिँ अहिलेसम्म गएको छैन। अब अहिले हामी जान मिल्दैन, हामी खाना खाएर आइसकेका छौँ। सो यहाँ आउँदा चाहिँ अलि भोक भोकै दर्शन गरी तरिकाले आउनुपर्ने हुन्छ। वा मेरो बेबीको दिमाग चाहिँ हो क्या। आमा
ल आऊ।
ल खाइसक्यो। पछि हामी यहाँबाट फर्क्यौँ।
अनि यहाँ बाँदर देखाउनु।
झन्डै झन्डै यहाँ बाँदरले आबेनको लेज चोरेको थियो। हजुर हजुर।
बाँदर तिमी छोरा फर्किन्छ भने।
कस्तो हुँदैछ सुन्दरी जल हाइकिङ? झनै झनै बाँदरले लेज उडाइदिएको थियो। तर आबेन त हिँड्न त सकिरहेछ यार। के रहेछ? म चाहिँ यतातिर छु। अब चाहिँ हामी फर्किसक्यौँ।
लगभग 1 घन्टा हिँड्यौँ होला है हामी, अझ बढी हिँड्यौँ होला, 1 घन्टा पनि बढी हिँड्यौँ होला है।
एक घन्टा हो। हामी 12 बजे होइन, हामी 12 बजे आएको होइन, 1 बजे।
12 बजे यहाँबाटै 1:30 पनि बढी भइसकेको छ फर्किँदा चाहिँ। एकदमै रमाइलो भयो, पानी पनि परेन, मौसमले पनि साथ दिएको छ।
म त त्यही माथि दुईचोटि घुमेँ तपाईँहरूसँग उता तल।
अनि हो दुईचोटि हाम्रो यहाँ म त छोरो चाहिँ दुईचोटि ड्याम घुमेर फर्केको, अहिलेसम्म दुईचोटि भइसक्यो।
2 टाइम्स सुन्दरी जल।
वाउ,
जान्थ्यो रातभरि नाचेर।
कति छिटो भाग्यो अब बाँदरले कोदार लगायो नि टनाप मलाई।
म थोरै मलाई यो खासै मन पर्दैन यो।
साथीहरू हामी चाहिँ माथिबाट फर्केर फेरि यहाँ झर्नामा आइपुगिसकेका छौँ। आमामा अहिलेको भन्दा त अहिले झन् कति धेरै भिडभाड भइसकेको रहेछ यहाँ है यो झर्ना हेर्नलाई। Oh my God. Wow.
होइन हौ,
Hello baby. मामु हेर्छु। Hello hello. Good. सबै सबै
पहिला यहाँबाटै वान फ्लोर हाल्नु
फोटो खिच्ने होइन? फोटो
त्यहाँ माथि सानोमा
त्यहाँ माथि गएर खिच्ने हो कि आमा बा फोटो? अँ खै तेन्जिङ। ल यता हेर्छ फोटो खिच्ने। Wow, just looking like a wow. Baby रमाइलो, just looking like a wow. अब यहाँ आइसक्रिम खाने रे भनेर यहाँ आइसक्रिम फ्याक्ट्रीमा आइपुगेका छौँ अहिले हामी। ल आइसक्रिम कुन चाहिँ आइसक्रिम खाने ल जुन पनि मिठो छ।
कुन चाहिँ मिठो हुन्छ?
यहाँ आउनु, त्यहाँ नसुन्नु ल
आमा कहाँ गएको बेबी? वा कति धेरै हो,
आयो खसे
खास है
कति धेरै हो आइसक्रिम त।
खसे खसे
माथि पार खाऊ।
बेबी किन त्यस्तो खान लागेको? दादाको जस्तो कोनको खाउ न।
ए
यो त चोकोबार पो, यो आइसक्रिम हो त चोकोबार
कति धेरै पर्छ?
आइसक्रिम हो, आइसक्रिम हो नि, यस्तै टेस्ट हुन्छ यो पनि।
हो। आमा बालाई ल्याइदिन्छु न।
यो त एकैछिनमा खान्छ अनि
ए
सिसा बाह्र
अब त रोडतिर
हुन्छ।
खासाङै माथि बाह्र
आमेन तिमी किन कोनको आइसक्रिम नखाएको?
त्यहाँ बस, त्यहाँ बस, त्यहाँ बस,
यहाँ बसेर खाऊ ल,
रातको खानाले त्यहाँ कति छिटो खान्छ
उता राख्दैछु।
त्यो फुत्तै रोडतिर जानु।
त्यही त भनेर माथि राख्न अब बसेन क्या
कस्तो छ आबेन? मिठो छ? मिठो छ? मिठो आइसक्रिम मिठो छ भने?
माथि माथि भएर खाऊ।
मिठो छ,
नमिठो छ?
मिठो,
ए मिठो छ।
मिठो छ भने
ए
त यहाँ थपौँला ल।
खाने मलाई म त यहाँ खानु खानु म थोरै खान्छु कहाँ पनि।
थपौँला।
अर्को दिदी हुनुहुन्न रहेछ नि त आज।
ए मेन साउन्ड चाहिँ हुनुहुन्छ।
छ त्यहाँ थपेर खान हुन्छ।
ए बाइक
आइसक्रिम खाने कार्यक्रम भइरहेछ, म चाहिँ खाँदिनँ।
बालिन त होइन, म त पुगेँ दाइ।
तेन्जिनलाई कोनमा हाल्दैछु न।
होइन, यसमै ठिक हुन्छ, कोनमा भन्दा यसमा ठिक हुन्छ।
त्यसमा चाहिँ हुन्छ
कस्तो छ त आमा? मिठो छ? हेर्नु कस्तो छ
हाम्रो उतो।
मिठो।
आमेन छोरो, कस्तो भइरहेछ त आइसक्रिमको मजा लिँदा? मिठो छ? मिठो छ?
मिठो छ है।
साथीहरू अब चाहिँ हामी घर फर्किन्छौँ। आजको हाम्रो सुन्दरी जलको भ्लग हेर्नुहोला, इन्जोय गर्नुहोला।
दाइ।
अबको हाम्रो भेट नेक्स्ट भ्लगमा, त्यतिन्जेलसम्मको लागि बाई बाई, टेक केयर।